मैले आफूले खाएर प्रयोग गरेपछि मलाई चाहिँ ठिक गर्यो, मेरो आफ्नो परिवारलाई ठिक गर्यो र अनि मैले चाहिँ नि सेयर गरेर यो एउटा सानोले चाहिँ सबैको चाहिँ भलाइ हुन्छ भने किन सेयर नगर्ने भनेर। अनि योगी नरहरिनाथले के भन्नुभएको छ अरे भने यो बुट्टी चिनाएर यसको पैसा लिनु भनेको महापाप हो। यसलाई चाहिँ मैले चाहिँ के गरिरहेको छु भने क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ उहाँहरूको घरमै लगेर दिने गरेको चाहिँ मैले यो खुवाएँ। 7 दिनसम्म लगातार खाएपछि उहाँहरू चाहिँ निको हुनुभयो, कोभिड पोजिटिभ हुनुहुन्थ्यो। अनि गत एक हप्तादेखि म काठमाडौँभरि सबैतिर घुमेर कोभिड पोजिटिभलाई खुवाइराखेको छु।
नमस्कार।
अब यसको रिजल्ट
यतिखेर चाहिँ सामाजिक सञ्जालमा एउटा विषयले महत्त्व पाएको छ। कोरोनाको कहर त छँदैछ र यो सँगै एउटा नरहरी बुटी भन्ने एउटा बुटी चाहिँ सामाजिक सञ्जालमा व्याप्त देखिएको छ। यसले चाहिँ कोरोनालाई निको पार्छ भनेर उहाँहरूले भन्नुभएको छ। यतिखेर हामी टुकुचा खोलामा छौँ, माथि कता कताबाट हिलो पानी पनि झरिराखेको छ र पनि हामी त्यो नरहरी बुटी पाइन्छ कि भनेर एकजना विज्ञ सर हुनुहुन्छ, त्यसको जानकार पनि उहाँसँगै हामी जाँदैछौँ। यहाँ सर हामी आउँ।
आउनुहोस् आउनुहोस्,
नरहरी पानी आयो,
अलिक परै जाउँ सर, उतापट्टि जाउँ।
उतापट्टि छ कि छैन त? अब त्यहाँ तपाईँले देख्नुभएको हो बुटी छ भने टिप्न सकिन्छ नि, जाऊँ न।
यहाँ एउटा छ, यहाँ आउनुहोस् त,
यहाँ सरले चाहिँ यो टुकुचामा पनि छ भन्नुभएको छ बुटी।
ऊ यहाँ छ एउटा, हेर्नुहोस् त, म तल ओर्लिन्छु।
यो सानो फुच्चे
हो उयो यी बिचनुमातिर बागमतीको किनारमा चाहिँ टन्नै पाइन्छ हजुर होइन।
यो बुटी चाहिँ यहाँ,
यहाँ पनि पाइएला भनेर आएको, यहाँ चाहिँ
यो चाहिँ हो
अलि उताबाट हेर्नु, यता देखाउनु,
अलिक उता पाइन्छ ल,
है। त्यसलाई टिपौँ त सर, त्यसलाई कति चाहिने हो टिपौँ त।
उता यता फर्केर
यो बुटी चाहिँ यही हो है,
यही हो होइन। यहाँ चाहिँ अलिक कम पाइँदो रहेछ।
यसको नाम के भन्छ अरे यसलाई?
यसलाई अब यसको वैज्ञानिक नाम चाहिँ हामीलाई पनि थाहा छैन।
नरहरी बुटी।
योगी नरहरिनाथले पत्ता लगाउनु भएको हुनाले यसलाई चाहिँ नरहरी बुटी भनिन्छ। मलाई चाहिँ उहाँको चेला प्रेम कैदी सरले सिकाउनु भएको हो। अनि यसले काम गर्छ भन्ने कुरो चाहिँ जब मेरो परिवारमा मेरो चाहिँ नि भाइ बुहारी र बहिनी कोरोना सङ्क्रमित हुनुहुन्थ्यो होइन, हस्पिटलमा चाहिँ नि बेड नभएको अक्सिजन नपाएको अवस्थामा चाहिँ नि यो सेवन गरेर निको भएपछि अनि मैले चाहिँ यदि हामीले यो चाहिँ जानकारी दिएर यो सेयर गरेर कसैको ज्यान बच्छ भनेदेखि चाहिँ नि गरिदिनुपर्छ भनेर चाहिँ हामीले सेयर गर्न आएको हो। अनि योगी नरहरिनाथले भन्नुभएको छ अरे यो बुट्टी चिनाइदिए बापत अथवा चाहिँ यो बुट्टी देखाइदिए बापत पैसा लियो भने महापाप हुन्छ। उहाँको चाहिँ सिद्धान्त अनुसार हावा पानी औषधि उपचार चाहिँ जनताको नैसर्गिक अधिकार हो, उहाँहरूले सित्तैमा पाउनुपर्छ भनेको छ। त्यो भएको कारणले
सरलाई मैले एकचोटि रोकेँ सर, हजुरको नाम भनिदिनु न मलाई।
हजुर, मेरो नाम प्रेम गौतम।
प्रेम गौतम। यस्तो गरौँ न सर, हामी अहिले यो टुकुचामा माथिबाट छतबाट पानी फ्याल्दे हामी अलिकति त्यो शङ्खमूलको यो खोलामा जान सक्छौँ, ठ्याक्कै पारी।
हजुर हो। आहा, त्यो भन्दा असाध्यै राम्रो हुन्छ।
ल ठ्याक्कै पारी जाउँ, त्यो पनि हेरौँ र यो पनि टिपौँ है।
हुन्छ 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 हुन्छ, ल हुन्छ, हस् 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 हस्,
यहाँबाट चाहिँ हामी निस्कौँ किनकि यहाँ फोहोर पानी पऱ्यो हामीलाई है।
A different voice of Nepal, faraksandesh.com.
चिन्नलाई अलिकति गाह्रो छ। हामी त बुट्टीमा एकदम राम्रोसँग फोकस गर्दैछौँ। यहाँहरूले खाने विधि चाहिँ भिडियोमा हेरिसक्नुभयो र उहाँ सरले टिप्नु भएको छ। म पनि जान्छु त्यहीँनिर टिप्नलाई र यो चाहिँ खास उहाँले मेरो लागि टिप्नु भयो है।
हजुर हो हो हो, ल आउनु।
अर्को क्यामेरामा यो हो होइन, यही हो होइन,
हो हो, यही हो। यो यस्तो फुलेको चाहिँ नटिप्नु होला, यसले काम गर्दैन, यस्तो पात पात यो मुन्टा मुन्टा चाहिँ हो हो, यो मुन्टा चाहिँ यसरी।
यस्तो यस्तो चाहिँ ठिक छ है।
अनि यो सेतो पात पनि नथिप्नु, सेतो पात चाहिँ फालिदिनु होला। यो सेतो पात टिप्नु भएको छ हजुरले, त्यो सेतो पात खानुहोस् न, त्यो पहेँलो चाहिँ हुन्छ हुन्छ।
अलिकति म पनि लान्छु सर, अलिकति।
त्यसैमा हजुरलाई पनि म टिपिदिनु होला है, यही झोलामा टिपेर अनि डिभाइड गर्छु नि।
हजुर।
हो हो, यहाँ भएको
दर्शक महानुभावहरू नमस्कार।
यो नरहरी बुटी चाहिँ हाम्रो वरिपरि खोलाको किनारमा जति भने पनि पाइन्छ, गएर टिप्न मिलेन। यो एक पिस चाहिँ मैले त्यहाँ पर भेटाएँ, तपाईँहरूलाई देखाएको। को चेला हुनुहुन्छ प्रेम कैदी, जुन वरिष्ठ पत्रकार पनि हुनुहुन्छ र प्राकृतिक प्राकृतिक चिकित्साका मेरो गुरु पनि हो उहाँ। उहाँले चाहिँ मलाई यसको बारेमा जानकारी दिनुभयो। अनि यो चाहिँ पहिला मेरो आफ्नो भाइ बहिनी र मेरो चाहिँ बुहारी बिरामी हुनुभएको थियो, उहाँहरूलाई चाहिँ मैले यो खुवाएँ। 7 दिनसम्म लगातार खाएपछि उहाँहरू चाहिँ निको हुनुभयो, कोभिड पोजिटिभ हुनुहुन्थ्यो। अनि गत एक हप्तादेखि म काठमाडौँभरि सबैतिर घुमेर कोभिड पोजिटिभलाई खुवाइराखेको छु। अब यसको रिजल्ट आउन चाहिँ एक हप्ता लाग्छ, एक हप्ता जति लाग्छ भन्छ, लाग्छ।
एक हप्तासम्म खानु पर्यो।
अनि यो चाहिँ यो योगी नरहरिनाथले भनेअनुसार चाहिँ यो बुटीले यो कोरोना मात्रै होइन, तपाईँको चाहिँ ब्लड प्रेसर, सुगर, पाइल्स अनि तपाईँको चाहिँ ग्यास्ट्रिक, यो सबैको उपचार चाहिँ हुन्छ। यसको खाने विधि चाहिँ पहिला यो टिपेर ल्याउनुपर्छ। टिपेर ल्याएपछि तपाईँ हजुरले चाहिँ राम्रोसँग पखाल्नु पऱ्यो, पहिला 3 देखि 4 चोटि पखाल्नु पऱ्यो। अनि लास्टमा 4 5 चोटिको पालीमा चाहिँ हजुरले खानेपानीले पखाल्नुपर्छ, किनभने यो चाहिँ हामीले खानुपर्छ नि त, खानेपानीले पखाल्ने। अनि यसको यसरी पात चुन्ने, अनि पाकेको केरा हुनुपर्छ तपाईँसँग। यो दाँतमा लाउन पाइँदैन, दाँतलाई असर गर्छ अरे यसले, दाँत कमजोर बनाइदिन्छ यो दाँतमा लाग्यो भनेदेखि। अनि त्यो केरा मुछ्नुहोस्, पाकेको केरा मुछ्नुहोस्। अनि पाकेको केरामा यो यसरी चाहिँ नि नर्मली यसको खानी चाहिँ 3 देखि 5वटा पात हो एकचोटि होइन, 5वटा पात एकैचोटि खान सक्नुहुन्न, 3टा पात राखेर खानुभयो भनेदेखि चाहिँ नि अनि तपाईँ निल्न सक्नुहुन्छ, किन प्र्याक्टिस हुँदैन नि त। जस्तै म 6-7वटा पात पनि खाने छु, म प्र्याक्टिस भयो, म विगत 10 दिनदेखि यही खाएर चाहिँ दौडिराखेको छु म होइन। अनि यसलाई चाहिँ नि त्यसमा राखेर आँ गरेर जिब्राको पछाडि हालेर सलक्क निल्ने होइन।
यो पातसहित निल्ने।
अनि यो डोज डोल्ने, अनि यसको डोज चाहिँ 5 तोला, एकचोटिमा तपाईँले 5 तोला खानुपर्छ भनेको यसरी तपाईँले चाहिँ तिनवटा पात राख्नुभयो भने 8 चोटि खानु पऱ्यो एकचोटिमा।
हजुर ब्रदर नमस्कार।
बिहान खाली पेटमा खायो भने चाहिँ यसले इफेक्टिभ, खाली पेटमा खाने होइन। अनि त्यहाँबाट बेलुका खानुपर्छ भने बेलुका खाना खानुभन्दा अगाडि खाने।
सर अहिले दुई बट्टा र अन्त ल्याएछ।
यसको कुनै पनि साइड इफेक्ट छैन, मात्रै यसले निको नपार्ने भनेको खोकी चाहिँ निको पार्दैन। खोकीको लागि चाहिँ हजुरले यो तपाईँको चाहिँ
हुन्छ सर, चाहिन्छ, म भन्छु नि।
सिंहदरबार वैद्यखानामा गएर यसको लागि चाहिँ खोकीको लागि चाहिँ सितुपालादी चूर्ण भन्ने त्यो चाहिँ लिनुभयो भने त्यसले चाहिँ खोकी निको पार्छ होइन। यसले चाहिँ हाम्रो अहिले चाहिँ मेन यसको काम भनेको इम्युन सिस्टम बढाउने हो, तपाईँको शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने हो। त्यसको लागि चाहिँ मैले भन्नुभन्दा पनि तपाईँले आफैले खाएर प्रयोग नगरिकन हुँदैन। मैले आफूले खाएर प्रयोग गरेपछि मलाई चाहिँ ठिक गर्यो, मेरो आफ्नो परिवारलाई ठिक गरेर अनि मैले चाहिँ नि सेयर गरेर यो एउटा सानोले चाहिँ सबैको चाहिँ भलाइ हुन्छ भने किन सेयर नगर्ने भनेर। अनि योगी नरहरिनाथले के भन्नुभएको छ अरे भने यो बुट्टी चिनाएर यसको पैसा लिनु भनेको महापाप हो। यसलाई चाहिँ मैले चाहिँ के गरिरहेको छु भने क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ उहाँहरूको घरमै लगेर दिने गरेको छु, हस्पिटल होटलमा बस्नु भएको छ भने होटलमा लगेर दिन्छु।
जस्तो कतिजनालाई तपाईँले दिनुभयो अहिलेसम्म?
अहिलेसम्म चाहिँ मैले 50-60 जनालाई खुवाइसकेको छु।
त्यहाँबाट केही रिजल्ट छ तपाईँसँग आएको?
मैले त भर्खर त सुरु गरेको हो, 3-4 दिन भयो, 3-4 दिन भयो, एक हप्ता।
कति भयो तपाईँले सुरु गरेर? 3-4 दिन भनेको तपाईँलाई अब 3 दिन 4 दिन पछाडि भेट्दा भयो होइन?
अब एक्ज्याक्टली 3 दिन पछाडि अब अझ हामीले राम्रो चाहिँ के हुन्छ भने जुन पोजिटिभ हुनुहुन्छ नि उहाँहरूकै गएर चाहिँ हामीले लिँदाखेरि चाहिँ बडो इफेक्टिभ हुन्छ।
त्यतिखेर तपाईँले अझ राम्रोसँग भन्नुहुने भयो नि त। हजुर,
जो जसले मैले खुवाएको छु नि
होइन जो निको भए अब तपाईँसँग त 3 दिन अझै टाइम छ नि त त्यसको लागि।
छ छ छ छ उहाँहरूको चाहिँ 3 दिन पछाडि टेस्ट गर्नुहुन्छ, उहाँको नेगेटिभ आउँछ कि आउँदैन, उहाँले कस्तो फिलिङ गर्नुभएको छ होइन। त्यस पछाडि अनि बल्ल हामी चाहिँ यसलाई एउटा अभियानको रूपमा चाहिँ लगेर सकभर हरेक नेपालीले चाहिँ जस्तै कोरोना नलागेको मान्छेले पनि तपाईँ
जस्तो यो चाहिँ कोरोना ठिक हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँले चाहिँ त्यही परिवारलाई खुवाएर थाहा भयो, त्यसको बाँकी कुनै साध्य अथवा कुनै ऊ चाहिँ छैन तपाईँसँग?
मेरो आफ्नो परिवारबाट हो छैन छैन छैन। यसको साध्यको लागि तपाईँ अन्तर्वार्ता लिन चाहनुहुन्छ भने चाहिँ डाक्टर योगी विकासानन्दको गुरु प्रेम कैदी सरले चाहिँ उहाँले बकाइदा सबै भिडियोसहित बनाएर मेरो फेसबुक पेजमा गएर हेर्नुभयो भने प्रेम गौतम भन्ने फेसबुक पेजमा चाहिँ हामीले अपलोड गरिदिएका छौँ।
हजुर,
किनभने हामीलाई कैलालीबाट तपाईँको चाहिँ उता पश्चिमतिरबाट धेरै फोन आएको कारणले गर्दाखेरि हामीले अब त्यहाँ गएर त देखाउने सम्भव छैन। अनि हामीले चाहिँ भिडियो अपलोड बनाएर त्यसको खाने विधि, त्यसको फाइदा बेफाइदा कहाँ पाइन्छ त्यो चाहिँ हामीले भिडियो बनाएर हालिदिएका छौँ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ।
हुन्छ, एकचोटि हामी चाहिँ त्यो खोज्न जाउँ न त अझै है क्वान्टिटीमा है सर।
हो हुन्छ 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 हुन्छ, अलि राम्रो धेरै पाउने ठाउँमा जाउँ, खोज्न जाउँ होइन।
हुन्छ, हजुर, खोजौँ, हस्
अनि हजुरले पनि मेरो आफ्नै जीवनमा पनि लागू भएको र मेरो आफ्नै परिवारमा भएको कारणले गर्दाखेरि चाहिँ नि हो, अरूले भनेको भरमा त हामी पनि हरिनाथको चेला प्रेम कैदी उहाँको नाम हो, वरिष्ठ पत्रकार गर्न खोजिराखेको छु। यो पनि तपाईँको विष्णुमती र बागमतीको किनारमा चाहिँ थुप्रो पाइन्छ। अहिले चाहिँ त्यो पाउने ठाउँमै जाउँ न हामी होइन।
हुन्छ सर, ल हामी त्यतै जाउँ ल, अगाडि हिँड्नु न।
ल ल ल, हस् हस् हस्। यो चाहिँ है सर, ल हो हो खाने, तर पखाल्नु चाहिँ 4-5 चोटि पर्छ है सर, किनभने यो खोलाको किनारबाट हामी ल्याउँछौँ।
भनेको केरा मुछ्ने, केराको पातमा हाल्ने, झ्यामझ्याम खाने,
फेरि तातो पानीले पखाल्नु हुँदैन, तातो पानीले पखाल्नु यो अननेचुरल भयो, नेचुरल भएन।
चिसै पानीले पखाल्नु।
अनि फ्रिजमा नि राख्नु भएन।
यो फ्रिजमा राखेपछि पनि त्यो चाहिँ अननेचुरल भयो। सकभर डेली टिपेर खाने, त्यसको चाहिँ पात झारेर नखाने।
A different voice of Nepal. Farak Sandesh.com.